नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने बताउनुभयो। उहाँले शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षालाई बालबालिकाको तहदेखि मजबुत आधार बनाउने काममा सरकार लागेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले शिक्षा दिने तरिकामा परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नयाँ पुस्ताका बालबालिकाहरू असक्षम नरहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो।
यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्वको छ। त्यसै गरेर आधारभूत तह, हामीले आधारभूत तहलाई निःशुल्क भनेका छौँ र अनिवार्य पनि भनेका छौँ र माध्यमिक तहसम्मलाई हामीले अनिवार्य र निःशुल्क भन्न लागिरहेका छौँ। यसरी यो अनिवार्य, यो निःशुल्क, हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48%मा गएर खुम्चिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्, अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. तिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ, त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो, जहाँ उसको रुचि छैन, पोटेन्सियल छैन, त्यहाँ शिक्षा दिइयो, जसले गर्दा ऊ विकास गर्न सक्दैन।
प्रधानमन्त्री ओलीले शिक्षामा नेपाल अब पछाडि पर्न नहुने बताउनु भएको छ। उहाँले शिक्षा, सिप, विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि परेको यथार्थलाई बदल्नु पर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय शिक्षा दिवस मूल समारोह समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा मन्त्री भट्टराईले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई अनुरोध गरिसकेको बताउनुभयो। उहाँले हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक, संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गोठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेको जानकारी दिनुभयो। उहाँले मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई व्यवस्थित गर्दै जानुपर्ने आजको जिम्मेवारी रहेको बताउनुभयो।
संविधान संशोधनको कुरा गर्ने सन्दर्भमा दुई दलले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। त्यसमा माओवादीको, समाजवादीको, राप्रपाको, रासोपाको, जसपाको, लोसपाको सबैको साथ र सहयोग चाहिन्छ, सबैको साथ र सहयोग चाहिन्छ। त्यो हिसाबले पनि यी दुई दल एक ठाउँमा उभिनुको अर्थ दुईटा मूल प्रतिस्पर्धी एक ठाउँमा उभिँदैछन् भने हामी जो जो जहाँ जहाँ छौँ, हामी विद्यार्थी राजनीति गर्दैछौँ भने त्यहाँ पनि हामीले यतिखेर तिक्तताहरूलाई कम गर्नु पर्यो। हामी कर्मचारी छौँ भने त्यहाँ पनि हामीले काङ्ग्रेसको कर्मचारी, एमालेको कर्मचारी, माओवादीको कर्मचारी भन्ने त्यो तिक्ततालाई कमी गर्नु पर्यो। हामी कानुन व्यवसायमा छौँ भने काङ्ग्रेस समर्थित कानुन व्यवसायी, एमाले समर्थित, माओवादी समर्थित, त्यहाँ पनि हामीले हाम्रो तिक्तता र युगोलाई घटाउनु पर्यो। सर्वत्र हाम्रा प्रतिष्ठानहरूमा यो काङ्ग्रेसबाट आएको, यो माओवादीबाट आएको, यो एमालेबाट आएको, यो समाजवादीबाट आएको भन्ने इगोलाई चाहिँ हामीले यतिखेर स्थगन गरेर हामीले यतिखेर एउटा सामूहिक स्वार्थमा, देशभक्तिमा, देशभक्तिको स्वार्थमा, देशको सर्वोपरि हितमा हामी केन्द्रित हुन सक्यौँ भने यो संविधानले बोकेको र संविधानकोले अन्तर्निहित ढङ्गले बोकेको संस्कृतिको सम्मान हुन्छ भन्ने लाग्छ। यो सुन्दा यसो आदर्शको कुरा जस्तो लाग्यो, तर मलाई के लाग्छ भने राजनीति भनेको आदर्श नै हो। राजनीतिले एउटा आदर्शको बाटो नै पक्रिनुपर्छ। राजनीतिले नै आदर्शको बाटो यदि आदर्शको बाटो छोड्यो, आदर्शको बाटो बिरायो भनेदेखि त्यो राजनीति राजनीति रहँदैन। त्यो बेला राजनीति अर्कै कुनै नीति रहन्छ र त्यसले चाहिँ देशलाई, जनतालाई दुःख दिन्छ। हामी यो बिन्दुमा आइपुग्दा चाहिँ यो ठाउँमा यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा र संविधानमा केही व्यवस्थाहरू, जस्तो अब संविधान 10 वर्ष पुग्दैछ, संविधान हाम्रो जारी भएको 10 वर्षभित्र संविधानविदहरू, विज्ञहरूलाई थाहा छ, उहाँहरूले भन्ने गर्नुहुन्छ, त्यसले पुनरावलोकन खोज्छ।
शिक्षा मन्त्री भट्टराईले विद्यालय पाठ्यक्रम सुधारको योजना बनाइरहेको जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताउनु भएको छ। बुधबार ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताउनुभयो। उहाँले अहिले समाजको मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिएको बताउनुभयो। निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको भन्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तै रूपमा अघि बढ्ने हो भने नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको संख्या बढी हुने दावी गर्नुभयो। जनसंख्या मन्त्रालय खाद्य स्वास्थ्यको मुख्य विषय भए पनि स्वास्थ्यसँग जोड्न नसकिएको भन्दै स्वास्थ्य मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संविधान संशोधन दुई दलले मात्रै गरेर सम्भव नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको संविधान र संस्कृति विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री पाण्डेले देश गम्भीर संकटमा रहेकाले नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु परेको बताउनुभयो। उहाँले साना दलहरूलाई खुम्च्याउने, ठूला दुई दलको सिन्डिकेट कायम गर्ने भन्ने जस्ता भ्रम फैलाएर राजनीतिलाई कतैतिर केन्द्रित गर्ने ढंगले भ्रम फिजाइएको बताउनु भएको छ। उहाँले 2084मा दुई दल प्रतिस्पर्धा गर्नुपर्ने अवश्यम्भावी रहेको उल्लेख गर्दै आफ्नो इगोलाई बिर्सिएर देश विकासमा लाग्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्नुभयो।
अस्पताललाई सेवाका आधारमा वर्गीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो गणेशमान सिंह स्मृति अस्पतालले के सेवा उपलब्ध गराउन खोजेको त्यसमा प्रश्न हुन जरुरी छ। के रिसर्च गर्न खोजेको त्यसमा प्रश्न हुन जरुरी छ। त्यसको एउटा फेरिस्ता आयो भने त्यसमा कसरी त्यसलाई समृद्ध बनाउनका निम्ति साधन स्रोत जुटाउन सकिन्छ, त्यसमा छलफल गर्न सकिन्छ। एमआरआई भएको, सिटी भएको होइन, अब चाहिँ यस्ता अस्पतालहरू थुप्रै बनिसके। हामीले पनि यस्तै अस्पताल बनाउने प्रतिस्पर्धामा गाह्रो हुन सक्छ। हामीलाई अरू पक्षको उपचारात्मक प्रणाली अपनाउन जरुरी छ। हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन। त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ। खाद्य स्वास्थ्यको मुख्य विषय हो, तर त्यो स्वास्थ्यसँग जोड्न राखिएको छैन विभिन्न कारणले। त्यसैले क्यान्सर किन भयो, किडनीमा समस्या किन आयो, हामीले के खाइरहेका छौँ, हाम्रो फुड हेबिट कति कस्तो छ, खाने वस्तु कस्तो छ र कति खाइरहेका छौँ, चाहिने जति खाइरहेका छौँ कि थोरै खाइरहेका छौँ या धेरै खाइरहेका छौँ। थोरै खानु नि समस्या हो, धेरै खानु पनि समस्या हो। अनि के खाइरहेका छौँ, त्यो खाएको वस्तु चिज कस्तो छ। ऊ बाँचिन्जेल एकदमै धेरै दुःख पनि पाउँछ, उसले जीवन लामो पनि पाउँदैन, अनि उसको सम्पत्ति पनि सबै जान्छ। त्यस हुनाले आज मान्छेको शरीरमा, हामी नेपालीको शरीरमा क्यान्सर फर्स्ट स्टेजमै छ कि त्यो थाहा पाउने स्थिति हामीले बनाउनु पर्यो, शरीरको स्क्रिनिङ हुने स्थिति बनाउनु पर्यो।
देशभक्तिको स्वार्थमा सबै केन्द्रित हुन सके संविधानले बोकेको संस्कृतिको सम्मान हुने उहाँको भनाइरहेको छ। राजनीति एउटा आदर्शको बाटो समातेर अघि बढ्नुपर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने बताउनु भएको छ। बुधबार मन्त्रालयमा विजयादशमी, दीपावली, छठ लगायतका चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा बोल्दै मन्त्री दाहालले अहिले भाडा समायोजनको विषय मुख्य रहेको भन्दै छिटै निर्णय लिने बताउनु भएको छ। उहाँले इन्धनको मूल्य घटबढ भए अनुसारको अटोमेटिक समायोजन गर्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो। मन्त्री दाहालले सार्वजनिक यातायातको भाडा समायोजन प्याकेजमै गर्नुपर्ने आवश्यकता औँलाउँदै चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो।
भाडा समायोजनको सन्दर्भमा नै कुराहरू यहाँको ज्वलन्त कुरा हो भन्ने मलाई लाग्छ होइन। अब यसमा चाहिँ शरद सरको अध्यक्षताको प्रतिवेदन पेश भइसकेको अवस्था छ र त्यसलाई हामी छिटै निर्णय गर्छौँ। अब यो यति नै प्रतिबद्धता गर्छु म। अहिले अब ठ्याक्कै एक हातमा लिने एक हातमा दिने काम नगरौँ यहाँहरूसँग बस्दाखेरि होइन। तर यसमा हामी गम्भीर छौँ। यसमा दुईवटा कुरा छ। एउटा भनेको अटोमेटिक समायोजनको कुरा, इन्धनको मूल्य बढ्दाखेरि घट्ने, घट्दाखेरि बढ्ने होइन भन्ने कुरा, घट्दाखेरि घट्ने भन्ने कुरा यो अटोमेटिक कुरा छ होइन। अर्को भनेको चाहिँ अब 2-3 वर्ष भइसक्यो समायोजन नभएको, त्यो एउटा प्याकेजमै यो चाहिँ अब समायोजन गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि यो एउटा होमवर्क पनि भइसकेको विषय भएको हुँदाखेरि यसमा चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु अहिलेको लागि चाहिँ होइन। अब रात्रिकालीन बस यो यता बिपी राजमार्गको सन्दर्भमा सरहरूले अघि भनिसक्नु भएको छ होइन, त्यो कुराहरू हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अब तुरुन्तै अग्रिम टिकट खोलेर चाहिँ अब यसलाई सहज बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब यो सवारी चालक अनुमति पत्रको बारेमा हामीले धेरै टाउको दुखाइ गरिसकेका छौँ र के के गर्ने भनेर चाहिँ एउटा हामीले रोडम्यापै बनाइसकेको अवस्था छ।
मन्त्री दाहालले बढीभन्दा बढी यात्रुलाई सुविधायुक्त ढंगले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उहाँले पार्टीले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गर्नुभयो। उहाँले संसदीय छानबिन विशेष समिति गठन गर्दा ताका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले सहकारी रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई सो विषय उठान गरी समिति बनाउन दबाब दिन लगाएकोमा धन्यवाद दिनुभयो। उहाँले रवि लामिछाने चलाख मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको बताउनुभयो।
हाम्रो महामन्त्री गगन थापालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीर अध्ययन गरेर गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो, तपाईँ त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु। अरू त मलाई केही भन्नु छैन। तपाईँहरू सबैजना जानु, जिल्ला जिल्ला जानु छ। जिल्लामा चाहिँ नि अब आफ्नै पार्टीको विषयमा के पनि कुरा गर्ने, छ ठाउँ छ ठाउँमा झगडा छ हाम्रो पार्टीमा, आपसमा झगडा छ, मानिस भएको ठाउँमा झगडा हुन्छ, स्वाभाविक कुरा हो। त्यो झगडा मिलाउनेतिर लाग्नु होला आफ्नो पार्टीमा। अब त्यो अलिक न्याय गर्नु होला। हाम्रो पार्टीको वास्तवमा हाम्रो पार्टीमा जो आपसी मनोमालिन्य छ, जो झगडा छ, जो चाहिँ छ आपसमा कम्पिटिसन छ, त्यसलाई चाहिँ राम्रोसँग मिलाउन सक्यो भनेदेखि हाम्रो पार्टी अझ धेरै बलियो भएर जान्छ। पार्टी चाहिँ नि अन्त अहिले पनि नम्बर वानै छ, अझ बढी पार्टी अगाडि बढ्न सक्छ। त्यस कारण चाहिँ सबै साथीभाइहरूलाई पार्टीलाई मिलाउनुतिर लाग्नु होला। कहाँ के समस्या छ निष्पक्ष भएर पर्न त्यही मिलाउनुतिर काम लगाउनु, त्यो सकिएन भने पनि यहाँ हामीलाई सुझाव दिनु होला, त्यही आधारमा हामी चाहिँ अगाडि बढाउँछौँ। अरू धेरै कुरा केही भन्नु छैन। धेरै धेरै धन्यवाद। गगन थापाले धेरै मिहिनेत गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
सभापति देउवाले पार्टीको संगठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडाहरूलाई मिलाउनेतिर लाग्न पनि निर्देशन दिनुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले उद्योग धन्दा सञ्चालन बिना रोजगारीको अवसर सिर्जना गर्न नसकिने बताउनु भएको छ। बुधबार हेटौँडामा आयोजित बागमती प्रदेश उद्योग परिसंघको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री लामाले रोजगारी सिर्जना हुने ठाउँ पहिचान गर्न नसकेको बताउनुभयो। सरकारले निजी क्षेत्रसँग समन्वय गरी उद्योग धन्दा सञ्चालन गर्नुपर्ने भन्दै उहाँले निजी क्षेत्रसँगको समन्वय बिना सरकारले मात्र रोजगारीको अवसर सिर्जना गर्न नसक्ने बताउनुभयो। मुख्यमन्त्री लामाले लगानीकर्ताहरूले निरुत्साहित गर्ने खालका ऐन कानून भए परिमार्जन गरी हातीमालो गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो।
पहिलो नम्बरमा रोजगारी सिर्जना केमा हुन्छ भन्ने कुराहरू कसैले भन्न सकिरहेछन्, तर रोजगारी रोजगारी भनेर हामी भौतारिएका छौँ। रोजगारी कहाँ सिर्जना हुन्छ र रोजगारी कहाँ हुन्छ भन्ने कुरा हामी अत्तो पत्तो लगाउन सकेका छैनौँ। त्यसैले जति पनि कुरा उठिरहेको छ, पत्रकार मित्रहरूले पनि सबैले जनगुनासो पनि रोजगारी सिर्जना भएन भनेर भन्छ, रोजगारी कहाँ हुन्छ भन्ने कुरा हामीले निम्ताउन सकेका छैनौँ। त्यसैले रोजगारी केमा हुन्छ भन्दाखेरि उद्योग धन्दा सञ्चालन बिना हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ। सरकारी जागिरले चाहिँ रोजगारी हुन सक्दैन, सरकारले उद्योग चलाउन सक्दैन, सरकारले खालि पार्टनरसिप गरेर सरकारले पार्टनरसिप र जुन निजी क्षेत्रलाई प्रमोट गरेर निजी क्षेत्रसँग चाहिँ कोलाबोरेसन गरेर निजी क्षेत्रसँग सम्बन्ध गरेन भने त सरकारले गर्नुपर्ने काम के हो र निजी क्षेत्रले गर्नुपर्ने काम जब सम्बन्ध हुँदैन, सम्झौता हुँदैन, तबसम्म बुझ्दैन, तबसम्म र उद्योग धन्दाहरू सञ्चालन हुँदैन अनि रोजगारी पनि हामी सिर्जना गर्न सक्दैनौँ। त्यसैले रोजगारी सिर्जना गर्ने पहिलो उपाय शर्त नै उद्योग धन्दा हो। उद्योग धन्दा बिना हामी नेगेटिभ एटिट्युडमा गएको छ। उद्योग धन्दा खोल्यो भने खोल्नेलाई धेरै दुःख दिएको पाइन्छ र उद्योग न त कुनै पनि क्षेत्रबाट उद्योगलाई सपोर्ट गरेको देख्दैन। त्यसैले उद्योग लगानी गर्ने क्षेत्रहरू निरुत्साहित भएर यो लगानी गर्नुभन्दा विदेशमा बढी लगानी गर्न पुगेको छ। त्यसैले गर्दाखेरि उद्योगलाई हामीले कसरी भित्राउने भन्ने कुरा र बागमती प्रदेश सरकार तपाईँहरूसँग हातेमालो गरेर कसरी भित्राउने र सरकारले के संरक्षण गर्नुपर्छ त्यो अनुसन्धानको विषय बन्नु पुगेको छ। त्यो अनुसन्धान गरेर तथ्य रूपमा वास्तविक रूपमा हामीले यहाँ ल्याउन सक्छ कि सक्दैनौँ, इन्भेस्टरहरू लगानी गर्ने लगानीकर्ताहरू ल्याउन सक्छ कि सक्दैनौँ र लगानीकर्तालाई निरुत्साहित गर्ने खालको ऐन कानुन छ कि त्यसलाई ऐन कानुनलाई परिवर्तन गर्नुपर्ने हो कि।
कार्यक्रममा उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री सुकुमाया तामाङले उद्योगको क्षेत्रमा तीनवटै तहको सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। स्वदेशी उद्योगमा उत्पादित वस्तु उपयोग हुन नसक्दा धरायसी हुने स्थितिमा पुगेको उहाँको भनाइरहेको छ। मन्त्री तामाङले सरकार र उद्योगीबीच रहेको खाडल हटाउन प्रदेश सरकार तत्पर रहेको समेत बताउनुभयो।
उद्योगीहरूलाई एउटा उद्योग गर्ने वातावरण र यो आर्थिक रूपमा सशक्त बनाउन, देशलाई नै सशक्त बनाउन जबसम्म उद्योगीहरू सहज किसिमले अगाडि बढ्न सक्दैन तबसम्म देशमा कुनै पनि रोजगारको सिर्जना हुन सक्दैन। यो मेरुदण्डको रूपमा नै यो उद्योगीहरू नै हुन्। तर नेपालको परिप्रेक्ष्यमा अहिले के छ भने विभिन्न सङ्घले रहोस् या प्रदेशले रहोस् या स्थानीय सरकारले बजेटहरू विनियोजन गर्ने बखतमा यो उद्योग, यो विभिन्न यो युवाहरूदेखि लिएर महिलाहरूदेखि लिएर सम्पूर्णलाई आर्थिक रूपमा सशक्त बनाउने माध्यम भनेको उद्योग र उद्योग नै हो। तर यो विषयमा बजेटहरू विनियोजन गर्दाखेरि यसलाई सबै मन्त्रालयहरूको भन्दा लास्टमा राखिने, अत्यन्तै थोरै बजेटहरू विनियोजन गर्ने, तर उद्योग सिर्जना गर्नुपर्छ भन्ने चाहिँ ठुल्ठुला कुराहरू गरेको कारणले आज हामी उद्योगीहरू पनि धराशायी भएको र हामीले जति उत्पादन गरेको छ त्यो चिजहरू पनि स्वदेशी उद्योगीहरूले उत्पादन गरेको चिज हामी आफै पनि उपयोग गर्न व्यक्तिहरू पनि सरकार पनि तत्पर रहेको छैन जस्तो मलाई लाग्छ।
बागमती प्रदेश उद्योग परिसंघका अध्यक्ष लेखराज पोखरेलको सभाध्यक्षतामा भएको कार्यक्रममा परिसंघका केन्द्रीय उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले औद्योगिक विकासले देशको आर्थिक अवस्था सुदृढ हुन सक्ने बताउनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले सरकारले अझै पनि उद्योग मैत्री ऐन कानून बनाउन नसकेको गुनासो गरेका थिए। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले शिक्षा क्षेत्रलाई प्रदेश सरकारको उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। बुधबार शिक्षा दिवस 2081 का अवसरमा शिक्षा विकास निर्देशनालय हेटौँडाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री लामाले शिक्षा क्षेत्रमा लगानी गरे मात्र राम्रो नागरिक उत्पादन हुने भएकाले प्रदेश सरकारले शिक्षामा लगानी बढाएको बताउनुभयो। विगतको भन्दा अहिले सामुदायिक विद्यालयमा सुधार हुँदै गएको बताउँदै मुख्यमन्त्री लामाले सामुदायिक विद्यालय सुधारको लागि शिक्षक, अभिभावक, विद्यार्थी सबैको भूमिका उत्तिकै रहेको धारणा व्यक्त गर्नुभयो।
र बागमती प्रदेश सरकारबाट धेरै नै सहयोग मिलेको भन्ने कुराहरू शिक्षक र विभिन्न वर्गबाट आइसकेका छ। त्यसैले यो कुरा तपाईहरूलाई जगजाहेर छ र कसरी शिक्षा नै सबभन्दा मूलभूत कुरामा शिक्षालाई अगाडि बढाउन सक्यो भने राम्रो नागरिक बन्छ र देशलाई राम्रो हुन्छ भन्ने कुरा यसमा दुविधा छैन। त्यही भएको कारणले गर्दा शिक्षालाई बागमती प्रदेश सरकारले अझै राम्रोसँग शिक्षालाई अनुसन्धानको विषय बनेर शिक्षित कसरी वर्ग बनाउने, राष्ट्र र सबैलाई चिन्ने एउटा शिक्षा एउटा नयाँ ऊ मात्र नभएर यो चाहिँ यसले विभिन्न देशहरूसँग पनि जोडिन सक्ने, शिक्षाको माध्यमबाट संसारलाई नै एउटा साँग्रो बनाउन सक्ने र यो एउटा मन्त्र पनि हो। त्यसैले गर्दाखेरि शिक्षालाई अति नै महत्त्वको साथ हेरेको छ, यसलाई महत्त्व पनि दिनुपर्छ भन्ने मान्यता हो। र हामीले सकेसम्म बढीमा बढी जति पनि चाहिँ के अरे सामुदायिक विद्यालयहरू छ, विद्यालयलाई कसरी प्रमोट गर्ने र विद्यालयहरूलाई कसरी चाहिँ के अरे प्राइभेट सेक्टरको भन्दा अझै उत्कृष्ट कसरी ल्याउन सकिन्छ भन्ने कुरा नै हो। त्यसैले गर्दाखेरि अहिले विद्यालयहरू, सामुदायिक विद्यालयहरू पनि अगाडि बढिसकेका छ। हिजो भन्दा केही न केही सुधार भएको छ। हिजो अर्कै किसिमबाट थियो र शिक्षकहरूले पनि राम्रोसँग नपढाउने र म जागिर मात्रै खानुपर्छ भन्ने मान्यता थियो। अब बिस्तारै बिस्तारै त्योलाई निम्ठाएको छ, त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्न चाहिँ हामी तयार छौँ। किनभने पहिला चाहिँ गाउँमा ठाउँ ठाउँमा दुर्गम ठाउँहरूमा शिक्षा पनि खेतालोको रूपमा पठाउने भन्ने कुरा थियो र त्यसलाई पनि हामीले निरुत्साहित गर्नुपर्छ भन्ने कुरा र अब जनचेतना पनि आएको छ र यो टेक्नोलोजीले गर्दाखेरि सबैले थाहा पाउने, सबैले चाहिँ यो तुरुन्त तुरुन्त बुझ्न सकिने र साँघुरो बनेको छ। र त्यसले गर्दाखेरि अहिले त्यस्तो छलकपट गर्ने र त्यो चाहिँ कसैले पाउँदैन। र त्यसै कारणले गर्दाखेरि शिक्षा मात्र नभएर अभिभावक, शिक्षक र विद्यार्थी सबैको तिनै तहले चाहिँ तिनैले चाहिँ राम्रो गर्न सक्यो भने शिक्षालाई उत्कृष्ट गर्न सक्छ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले गर्दाखेरि शिक्षा मात्रै राम्रो, शिक्षक मात्रै राम्रो भएर भएन, उसले पढाउने र सबैलाई राम्रो गर्ने हिसाबले हुनु पर्यो र अभिभावकले पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई कसरी राम्रो गर्ने भन्ने कुरा हुनु पर्यो र विद्यार्थीले पनि र पढ्नु पर्यो, राम्रोसँग पढ्ने र आफ्ना होमवर्कहरू सबै चिजहरू गर्नुपर्छ भन्ने कुरा जबसम्म बुझ्दैन तब शिक्षा अगाडि बढ्न सक्दैन।
कार्यक्रममा प्रदेशका उत्कृष्ट सामुदायिक र संस्थागत विद्यालयहरूलाई पुरस्कृत गरिएको छ। सामुदायिकतर्फ भक्तपुर नगरपालिकाको मेघा माध्यमिक विद्यालय, काठमाडौँको बलम्बु माध्यमिक विद्यालय, नुवाकोटको पृथ्वी माध्यमिक विद्यालय, काठमाडौँको तरुण माध्यमिक विद्यालय र श्रम राष्ट्रिय माध्यमिक विद्यालयलाई सम्मान गरिएको हो। त्यस्तै संस्थागततर्फ His Kids International School, Reliance International Academy, Gokarneshwar Light Academy, Shankar School, Mount Glory English Boarding High स्कुललाई सम्मान गरिएको थियो। प्रथम, द्वितीय र तृतीय हुने विद्यालयले क्रमशः 1,80,000 र 70,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। चौथो र पाँचौं हुनेलाई क्रमशः 60,000 र 50,000 नगद पुरस्कार प्रदान गरिएको छ। यसैगरी राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित निबन्ध लेखन प्रतियोगिताका विजयलाई पनि नगद पुरस्कार प्रदान गरिएको थियो। प्रतियोगितामा बाँसबारी मावि काठमाडौँकी स्मृति चौलागाई प्रथम, स्याउरीभूमि माध्यमिक विद्यालय नुवाकोटकी सुमना बुढाथोकी द्वितीय र भालेश्वर मावि काभ्रेकी अबिना कार्की तृतीय भएकी थिइन्। उनीहरूलाई क्रमशः 10,000, 8,000 र 5,000 रुपैयाँ नगदसहित प्रमाणपत्र प्रदान गरिएको थियो। आगामी असोजको तेस्रो सातामा 12औं NSA cup पौडी प्रतियोगिता हुने भएको छ। नेपाल पौडी संघको आयोजनामा आगामी असोज 13 र 14 गते सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको आउटडोर पौडी पोखरीमा प्रतियोगिता सञ्चालन हुन लागेको हो। यो प्रतियोगिता 2038 सालदेखि नियमित कोभिड महामारी बाहेक हुँदै आएको छ। बुधबार संघले पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा विभिन्न विद्यालय, पौडी क्लब र प्रदेशबाट कुल 350 खेलाडीले प्रतिस्पर्धा गर्ने संघले जानकारी दिएको छ। खुला महिला पुरुष र विभिन्न उमेर समूह महिला पुरुष गरी 72वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। संघले यस प्रतियोगिताबाट नेपाली पौडी खेलाडीको वृत्ति विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अगाडि आफूलाई प्रमाणित गर्ने अवसर समेत रहेको विश्वास लिएको छ। यस प्रतियोगिता मार्फत नयाँ प्रतिभाको प्रस्फुटन, उत्कृष्ट खेलाडीको मनोबल र उमेर समूहमा पौडी खेलको पहुँच लगायत अपेक्षा गरिएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।